अगाडि।
मैले थाहा त राखेको छ। ए यो पनि चाहिन्छ, सबै चाहिन्छ। ल अब परमेश्वर बोक्नु
गुरु यहीँ बस्नुहुन्छ। हुन्छ।
गुरु त कुरो पऱ्यो, अर्को सानो गुरुलाई। फटाफट यो मुख अगाडि है, यो चाहिँ यो अगाडि हो है। भाइ बाहिर गएको क्या कोष हाल्छ भनी सुन जानु त। हाम्रो यो सेतो सर्ट लगाएको चेक गर्ला, स्टुडेन्टले भिडियो कोष हाल्छ भन्छ।
भने बाबु, ल भाइ बाबु, यसो पछि लैजाउनु हौ, यति त हौ।
गुरुलाई भयो अगाडि
ल
गुरु चढाउनु, फुल चढाउनु,
गुरुलाई
गुरुलाई दिनु, गुरुलाई दिनु, गुरुको शिरमा राखिदिनु।
यहाँ
खै मैले पूजा गर्नुपर्ने थियो भन्थ्यो।
हो, त्यहाँ गुरुको शिरमा राखिदिनु तपाईँहरूले। बाबु, त्यो फुल त्यो गुरुलाई त्यहाँ शिरमा राखिदिनु।
लामाहरू अगाडि ढिल्लिन् ढ्याली ढ्याउरो लिएर हिँड्ने है। सबै जाने हो गुरुहरू त सबै जाने हो, गुरुपट्टि सबै
सबै जान्छ, सबैले लान्छौँ।
कोही केटीले लिन्छ कि भनेर लिनु ठिक्क गरेको खोइ दे यो 16वटा ठेली के कता लुकिराखेको?
भयो भयो, अब हिँड।
धुप लिएर अब धुप
घुमेर आउनु है, म यहाँ आउँछु।
गुरु अगाडि हिँड्यो, गुरु लामाहरूको अगाडि।
होला, म अब यसमा अरू पछिको कार्यक्रममा सहभागी हुन सकिनँ भने बिदा भएर जानुभएको छ, उहाँलाई पनि यथोचित सम्मान गर्न चाहन्छु। यसै गरी यस मन्दिरका उपाध्यक्ष कृष्ण कुमारी मज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी सल्लाहकार श्री तारनाथ पौडेलज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी सुबेदार देवबहादुर गुरुङज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी यस संस्थाका सल्लाहकार छन्द नायक माधव वियोगीज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी समाजसेवी द्रोणराज महतज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धनबहादुर गुरुङज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी समाजसेवी परशुराम पारीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी कृष्ण थापा, समाजसेवी कृष्ण थापाज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी समाजसेवी माधुराम गुरुज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। माधव गुरुज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी समाजसेवी लालबहादुर गुरुज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी लालप्रसाद गुरुज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी धनबहादुर समाजसेवी धनबहादुर भुजेलज्यू सन्दीप गुरुज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी अमित ठकुरीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्छु। र यस संस्थाका कार्य समितिका सम्पूर्ण दिदीबहिनीहरू र नारी उत्थान दिदीबहिनी समूहका सम्पूर्ण दिदीबहिनीहरू र सल्लाहकारज्यूहरू सम्पूर्णमा म यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्दै अब हाम्रो चाहिँ कार्यक्रम अगाडि बढ्छ। हाम्रो यस शिबहरि मन्दिरमा आजका प्रमुख अतिथि दिलगुरु गुरुज्यूबाट अब पानसमा बत्ती बालेर यो आजको कार्यक्रम उद्घाटन गरिदिनुमा हार्दिक अनुरोध गर्छु। ल आजको यस पूजापाठ कार्यक्रममा यो सफल रहोस्, राम्रो रहोस् भनेर शुभकामना राखिदिनु हुन म हाम्रो यस संस्थाका सल्लाहकार छन्दनायक श्री माधव वियुज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भुमानी सर। शिबहरि मन्दिर तथा नमोबुद्ध गुम्बाको आयोजनामा आज आयोजित यस औपचारिक कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, उपस्थित समाजसेवी तथा मन्दिर प्रेमी दाजुभाइ दिदीबहिनी र भाइ बहिनीहरू, र अर्को आज हामी नेपालीहरूका निम्ति एउटा पवित्र गौरवको दिन, नयाँ कार्यदिशा निर्धारण गर्ने दिन, वैशाख 1 गते नयाँ वर्ष आरम्भको दिन, यी दुई पावन दिनका सन्दर्भमा जुट्नुभएका तपाईहरू सबैप्रति म संस्थाको सल्लाहकारका हैसियतले हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्दछु। शिबहरि मन्दिर तथा नमोबुद्ध गुम्बा हामी बेलघारीवासीको एउटा धार्मिक आस्थाको प्रतीक छँदैछ। त्योभन्दा पनि पर यस क्षेत्रमा धार्मिक सहिष्णुताको प्रतीकका रूपमा यो मन्दिरलाई लिने गरिएको छ। बुद्ध धर्म वा दर्शन, हिन्दू धर्म वा दर्शन, जसको लक्ष्य, जसको अभिष्ट विश्व शान्ति र कल्याण हो, भगवानप्रतिको आस्था र विश्वास हो, त्यसको एउटा प्रतीकको रूपमा सामान्यतया एउटा धर्म र अर्को धर्मका मान्छेहरू एक अर्को मन्दिरमा नजाने, एक अर्काका ईश्वर र भगवानलाई पूजा नगर्ने र दुईटा गुम्बा होस् अथवा मन्दिर होस् अथवा मस्जिद होस्, एकै ठाउँमा जोडेर नबनाउने त्यो किसिमको प्रचलनलाई, त्यो किसिमको परम्परालाई तोडेर बेलघारीवासीहरूले भगवान बुद्ध र भगवान शिवहरिको मूर्तिलाई एउटै प्राङ्गणमा राखेर, एउटै भवनमा राखेर एउटा सन्देश दिएको छ। धर्म भनेको जीवन निर्वाहको निम्ति, विश्व कल्याणका निम्ति, सदाचार निर्माणका निम्ति, सद्भावका निम्ति र मानवीय उच्च आदर्श प्रदर्शनका निम्ति हो। यो कुनै विभेद गर्ने विषय होइन। यो धर्म र उधर्म भनेर सम्प्रदायमा बाँडिने विषय होइन, यो मानव कल्याणको विषय हो भन्ने सन्देश शिबहरि मन्दिर तथा नमोबुद्ध गुम्बाले दिएको छ। यी दुवै भगवानका मन्दिरहरू वा गुम्बामा एउटै कार्य समिति छ, एउटै समिति मार्फत सञ्चालित छ। त्यसैले हामी बेलघारीवासीमा एकता छ, हामी कसैलाई पनि धर्मको रूपमा विभेद गर्दैनौँ भन्ने सन्देश यो मन्दिरले दिएको छ। मलाई लाग्छ यो सन्देश आगामी दिनहरूमा पनि निरन्तर रूपमा जान्छ र जानुपर्छ पनि। मन्दिरप्रति हाम्रो जुन आस्था छ, जुन विश्वास छ, त्यसलाई अझै प्रगाढ रूपमा अघि बढाउन र हामी बेलघारीवासीको आस्थाको प्रतीकको रूपमा यो मन्दिरलाई फुटेर होइन, जुटेर अझै विकासको श्रृङ्खलामा पुर्याउनका निम्ति हामी सबैलाई आज सुरु भएको नयाँ वर्षले सत्प्रेरणा दियोस्, हामी सबैमा सद्बुद्धि आओस्, भगवानलाई आस्थाको रूपमा विश्वास गर्ने हाम्रो परिपाटी अमर रहिराखोस् भन्ने शुभकामना समेत व्यक्त गर्दै म पुनः स्वागत अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण परिवारको तर्फबाट 50,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँलाई चाहिँ अप्सराज्यूलाई हामी 1 बजे उहाँलाई प्रमुख अतिथिको हामी आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु र त्यसको लागि ताली बजाएर स्वागत गरिदिन हार्दिक। यसै गरी सुश्री प्रतिमा गुरुङ अस्ट्रेलियाबाट 5005, श्रीमती पूर्णिमा गुरुङबाट 5005, श्री सुरोज गुरुङबाट 5005, श्रीमती जयश्री गुरुङ बेलगाडीबाट 5005, श्री यामबहादुर सापकोटा होटल ग्रान्डमा उहाँले चाहिँ धेरै ठुलो प्रयास गरेर 8055 रुपियाँ यहाँ प्रदान ल्याउनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्छु। र सहयोग यसै गरी हामीलाई प्राप्त भएको सहयोगको नामावली म पढेर सुनाउन चाहन्छु। सुबेदार श्री युवबहादुर थापा बेलगाडीबाट 5005, सुबेदार श्री जयबहादुर शाही लामकुडो मार्गबाट 1005, उहाँहरूलाई पनि ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्छु। आशिष गुरुङबाट पनि 1000, भुवानी प्रसाद भट्टराईबाट 3005, श्रीमती मिलन गुरुङ श्रीमान नरबहादुर गुरुङबाट काठमाडौँ गुरुङको स्मृतिमा 5000, श्री ओमबहादुर गुरुङ तथा परिवार सिमलचौर स्वर्गीय बाबा बमबहादुर गुरुङको स्मृतिमा 5000, कमलबहादुर खवास बुर्सेखोला मार्ग 5000, श्री शिवप्रसाद लुइटेल 600, श्री तारा पौडेल 500, लोक कल्याणकारी सहकारी संस्था 1005, सुश्री अनुजा शर्मा लामपुडु मार्ग 2100, शिव नेपाली 500। उहाँहरू सबैलाई ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्छु।
खाताले सम्मान गर्नु।
अब हाम्रो यामप्रसाद सापकोटाज्यूलाई यामप्रसाद सापकोटाज्यू अगाडि आइदिनु म अनुरोध गर्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ। ल ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु। अब यसै क्रममा यस संस्थाका वरिष्ठ उपाध्यक्ष लालकाजी गुरुङज्यूको उत्तराधिकारी जो आज हामीले चाहिँ प्रमुख व्यक्तित्वको रूपमा पाएका छौँ, उहाँलाई चाहिँ यस मन्दिरको सफलताको, यस मन्दिर को लागि आफ्ना सारगरित भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्छु।
र सबैलाई ह्याप्पी न्यु इयर भन्दै म अब सफलताको कामना गर्न चाहन्छु। यही नै मेरो शुभकामना तपाईँहरू सबैलाई। धन्यवाद।
हेलो, हस्, धन्यवाद हाम्रो आजको प्रमुख अतिथिज्यूलाई। अब आजको यस कार्यक्रमको समापन गरिदिनु म अध्यक्ष श्री सुनकुमारी गुरुङज्यूलाई म अनुरोध गर्छु।
होइन, त्यहाँ पैसाको माइकिङ गर्दैछ।
यो त गरौँला,
यो कार्यक्रम त होला न।
यसलाई गर्दै गर्नु, हामी यता।
हाम्रो यहाँ सचिवज्यू र हाम्रो सल्लाहकारज्यूहरू, कार्य समितिहरू र उपाध्यक्षज्यू सम्पूर्णलाई आजका यो पदयात्रामा समापन गरिदिनु भएकोमा हाम्रो मगर सङ्घको दिदीबहिनी जय मङ्गलको अध्यक्षज्यू र मङ्गल समाजको कार्य समितिको मेरो नानी बहिनी छोरीहरूलाई मेरो तर्फबाट जतिको उपस्थित हुनुभएको छ, जतिको आफ्नो इच्छाले योगदान दिनुभएको छ, उहाँहरूलाई मेरो तर्फबाट नमोबुद्ध भगवानको र करुणा माताको, तारादेवी ढोल्माको, शिवहरि नमोबुद्धको, महाकाली माताको, सिद्धि गणेश विनायकको सबै बेलघारीवासीलाई सफल होस्, सिद्धि गणेशले आशीर्वाद दिउन्, शान्ति बुद्धले सधैँ तपाईँहरूको आत्मामा शान्ति हुनु भन्दै अहिले मेरो छोटो फेरि यो कार्यक्रम त चल्दै जान्छ। मैले अहिले कोही आत्री हुने जनता पार्टीलाई समापनको लागि मैले अहिले स्थगित राख्दै यहीँमा मैले मेरो दुई शब्द यहीँ राख्दछु है। धन्यवाद। यो अहिलेको सभा विसर्जन भयो है दाइ, धन्यवाद।
श्री नमोबुद्ध गुम्बा छोडेपाटन र शिबहरि मन्दिर यो पवित्र स्थलमा आज यस गुम्बा नमोबुद्धका अध्यक्ष श्रीमती सुनकुमारी गुरुङ लगायत कार्य समितिज्यूहरू, भगवान बुद्धको जुन पवित्र उपदेशहरू आजबाट सुरु शनिबार आज वैशाख 1 गते पनि जुन नेपालको नव वर्ष र यस्तो पवित्र दिन सबै तिथिमितिहरू परेको बेलामा आज यहाँहरूले यसरी भगवान बुद्धको अमृतमय उपदेशहरू वाचन गर्ने एउटा अवसर जुराउनु भयो र यसमा भोलि पर्सि 3 दिन लगाएर 3 दिनको दिनमा समापन हुने रहेछ। र आज विशेष गरेर आज यहाँ पढिरहेको वाचन गरिरहेको जुन धर्मशास्त्र छ र यो के हो भन्ने विषयमा र यो पढेर यो वाचन गरेर हामीले सुन्यौँ भने अथवा बुझ्यौँ भने जति पनि हामी आफ्नो लगायत आफ्नो परिवार आफ्नो समाज सबैलाई यो वाचन गरेको प्रभावले के प्रभाव पर्छ अथवा हामीलाई लाभदायी के छ त भन्ने विषय थोरै चाहिँ नि जोड्न चाहे। र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई सर्वप्रथम यो बिहानी शुभ बिहानीको सबैलाई नमस्कार टक्राउन चाहन्छु। र विशेष गरेर आज भगवान बुद्धको जुन यो विशुद्ध भगवान बुद्धको शब्द अर्थहरू हो, त्यसै कारणले पनि बौद्ध धर्म अनुसार त्रिपिटक भनेर भनिन्छ, जो हामी बौद्ध मार्गी लगायत सबैले चाहिँ नि विश्वास गर्नेको आधार, जसरी हाम्रो सनातन हिन्दू धर्मको गीता जस्तै त्यसरी नै क्रिस्चियनहरूको जुन बाइबल, त्यसरी आफ्नो एउटा आधार लिनेको एउटा शास्त्र, सबैले विश्वास गर्नेको शास्त्र, त्यो चाहिँ नि अहिले जुन भगवान बुद्धले सुनाउनु भएको त्रिपिटक थियो त्यसको अन्तर्गत एउटा भूम भन्ने अहिले यहाँ धर्मगुरुहरूले वाचन गरिरहेको छ। यो 16वटा ठेली हुन्छ र यो विशुद्ध कुनै विज्ञहरूले रचेको नभएर यो भगवान बुद्धकै पालामा अथवा भगवान बुद्ध जब परिनिर्वाण हुनुभयो त्यस पश्चात चाहिँ नि केही वर्ष पछाडि जुन वर्षवास बस्ने भिक्षु भिक्षुणीहरू वर्षवास बस्नुहुन्छ त्यति बेला अनि उहाँहरूलाई उपासक उपासिका लगायत सबैलाई त्यो महसुस भयो कि अब भगवान बुद्ध हामीसँग हुनुहुन्न, उहाँ चाहिँ नि महापरिनिर्वाण हुनु भइसक्यो अथवा बुद्धत्व ज्ञान प्राप्त भइसक्नुभयो, अहिले हामीसँग प्रत्यक्ष रूपमा छैन। नहुनुको कारणले अब हामीले कोसँग सुन्ने धर्म कसरी सुन्ने भन्ने सन्दर्भमा अनि जति पनि भिक्षु भिक्षुणीहरूले अब जति पनि सुनाउनु भएको गुरुहरूको उहाँहरूको त्यसरी सङ्कलन गर्नुभएर यानि अक्षर लिपिबद्ध गरेर त्यसरी गर्नुभएको हो। र यो त्यतिखेर पनि पहिलोचोटि यो लेख्नमा अथवा यो वाचन गराउनमा सर्वप्रथम सम्राट राजा अजातशत्रु भन्ने त्यतिखेरको वर्तमान राजा हुनुहुन्थ्यो। उहाँले त्यस बेलाको जति पनि खर्च पर्चहरू बेहोरिनु भयो, उहाँले दान गर्नुभयो र भिक्षु भिक्षुणीहरू पूर्व पश्चिम उत्तर दक्षिण सबै चौतर्फीको भिक्षु भिक्षुणीहरूलाई सङ्गठित गराएर त्यो अहिले यो बुद्धवाणीहरू वाचन गर्नुभयो र वाचन गराएर त्यतिखेर अनि लिपिबद्ध भएर त्यतिखेर पनि सुन्ने सुनाउने यसरी सबैभन्दा सर्वप्रथम चाहिँ नि त्यसरी प्रचलन आएको हो। र गर्दै फेरि नेक्स्ट टाइम फेरि पछाडि पछिल्लो समयमा फेरि जब भगवान बुद्ध परिनिर्वाण भइसके पश्चात चाहिँ नि 110 वर्ष पछाडि फेरि यो अहिले फेरि वाचन कङ्ग्युर अथवा यो त्रिपिटक वाचन हुने त्यतिखेर पनि सम्राट चक्रवर्ती राजा अशोक राजा उहाँले जुन जुन खर्च पर्छ अथवा त्यतिखेर उहाँले आर्थिक सहयोग सबैलाई त्यस्तो गराएर फेरि सेकेन्ड टाइम चाहिँ नि त्यसरी वाचन गराउनु भयो। र त्यतिखेर वाचन किन भन्दा यो एउटा भगवान बुद्धको एउटा शब्द अर्थ र एउटा सत्यतामा आधारित भएको एउटा अति सत्यको मार्ग भएको शान्तिको मार्ग भएको कारणले पनि यो एउटा हामीले सुन्दा पनि एकदमै पवित्र हुने, हामीले यस शब्दलाई यो उच्चारणलाई हामीले बुझ्न नसके तापनि हामीले यसमा संस्कृतको शब्दहरू आउँछ, त्यसै गरी अहिले भोट लिपिको शब्दहरू आउँछ र त्यो आए पनि यहाँहरूले नबुझे पनि बेला बखत यसरी आयोजना गरेको समयमा हामीले पनि समय अनुकूल मिलाएर आफूले सुन्न सक्यो भने पनि पवित्र हुन सक्ने र यसको धर्म सुन्ने यो चाहिँ नि श्रुति प्रज्ञा भनिन्छ अथवा चिन्तन प्रज्ञा यसरी अथवा भावना प्रज्ञा, यो तीन प्रज्ञाको यो विवेकको हाम्रो कुराहरू आउँछ। यसले हाम्रो त्यसको शक्तिले गर्दा हाम्रो जीवनमा अथवा हाम्रो मनस्थितिमा चाहिँ नि त्यस्तो खालको शक्ति प्रदान गर्न सक्ने, त्यस्तो खालको शक्ति चाहिँ नि उत्पादन हाम्रो उसमा विकास भएर जान सक्ने, सुन्दा पनि सुनेर पवित्र, हामीले गुम्बा मन्दिर यस्तोमा आउँदा पनि देखेर पवित्र हुने, सुनेर पवित्र हुने, छोएर पवित्र हुने, त्यस्तो खालको एउटा यो स्वयं आफै एउटा पवित्र स्थल पनि हो। त्यस्तो अवस्थामा चाहिँ नि यो सत्यताको र शान्तिको शब्दहरू अर्थहरू नबुझे तापनि हामीले सुन्न सक्यौँ भने पनि यो शास्त्रको एकदमै पुण्य भएर जाने, धेरै पुण्य कमाउन सक्ने र आफ्नो मात्र नभएर आफ्नो सङ्कल्पले त्यो सोच्न सक्यो भने आफू लगायत सम्पूर्ण परिवारको पनि स्वस्ति शान्ति पनि हुन सक्ने त्यस्तो खालको भएको कारणले पनि यो एकदमै महत्त्वपूर्ण छ। र लामा गुरुहरूले पनि जसरी 16 ठेली छ, यो पढ्नलाई समय लाग्छ, वाचन गर्नलाई धेरै लामा गुरुहरू हुनुहुन्छ र यो खर्चको कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। यस्तो खालको हामीले घरमा गर्न जुटाउन सक्न पनि एकदमै गाह्रो छ। र यस्तो अहिले यो अवस्थामा अहिले जुटिरहेको यो संयोग मिलेको बेलामा हाम्रो छेउछाउको टाढाको नसके पनि आएर गुरुहरूको यो सुन्न सक्यौँ, हामीले सुनेर पवित्र हुन सक्ने कुराहरू आफ्नै र जति पनि यो सुनाएको कारणले यहाँका गाउँ वरिपरि लगायत यो सुनेको सबैलाई चाहिँ नि वरिपरि झै झगडा त्यस्तो खालको रोग ब्यागहरू पनि त्यहाँबाट पनि मुक्त भएर जाने। पहिला पहिला गाउँघरमा पनि यदि पानी पर्यो अनि काल लाग्यो भने पनि यो एउटा शास्त्र चाहिँ नि हामीले शिरमा बोकेर त्यो गाउँ घुमाउँदा पनि असिना पानीहरू रोक्न सक्ने त्यस्तो कैयौँ कैयौँ गाउँठाउँमा भएको पनि प्रत्यक्ष हाम्रो जुन त्यस्तो अलि बुढापाकाहरूले अथवा अलि वृद्ध अवस्थामा भएको उहाँहरूलाई धेरै थाहा छ। यस्तो खालको शक्ति भएको धेरै घटना त्यस्तोहरू प्रभाव भइरहेको हामीले धेरै सुन्न सक्छौँ, देख्न सक्छौँ। त्यति खालको शक्ति हुन्छ र अझै यसलाई बुझ्न सक्यौँ, यसलाई अझै हाम्रो अध्ययन अध्यापन गर्न सक्यौँ भने त आफ्नो जीवन नै एकदमै सार्थक बन्न सक्ने, एउटा आफ्नो जीवनयापन गर्ने क्रममा आफ्नो परिवारकोमै जिएर पनि आफ्नो धेरै पुण्यहरू लाभ गर्न सक्ने र अर्को जीवन नभई यही जीवनमा पनि धेरै कुराहरू अर्थपूर्ण भएर जाने त्यस्तो खालको शक्तिशाली त्यस्तो खालको वाचन भइरहेको छ यहाँ। र यस्तोमा आउनु पनि मेरो सौभाग्य हो। पहिला पुण्य कर्म गरेको पहिला पुण्य कर्म गरेको प्रतिफलले गर्दा आज हामीलाई यस्तो संयोग यस्तो जुडेको छ भन्ने त्यो खालको सकारात्मक सोच लिएर हामी जहाँ गए पनि त्यसरी सकारात्मक एकअर्कामा यसरी सद्भाव राखेर सबै त्यस्तो खालको सोच्दा पनि हामी मठ मन्दिर गुम्बा जहाँ चर्च जहाँ गए तापनि हाम्रोमा एउटा सकारात्मक सोच आउनु। हामी जीवनमा धेरै कुराहरू गर्छौँ, धेरै कुरा जानी नजानी हामी आफ्नो जीवनमा धेरै कुराहरू बिगारेको पनि हुनसक्छ। त्यो बिगारेको खण्डमा आफूलाई त्यो खालको बिगारेको उसलाई पश्चात गर्ने अथवा प्रायश्चित गर्ने अहिले गर्नेको यो समय आज मलाई जुडेको छ, त्यस्तो खालको मन विचार भावना लिएर हामी ढोग्न सक्यौँ। एउटा मन चित्तले त्यस्तो खालको विचार भावना लिएर शरीरले ढोग्ने अथवा वचनले केही कुरा राम्रो सत्य कुरा गर्ने, राम्रो कुरा गर्ने त्यस्तो खालको एक केही दिनमा पनि ठुलोभन्दा ठुलो पुण्य कमाउन सक्नेको एउटा संयोग जुडेको छ। त्यसै अर्थमा पनि जे होस् यहाँहरू सधैँ समय अनुकूल आएर दर्शन गर्ने, सुन्ने, यो एउटा कुनै धर्मसँग जोडिएको एउटा सीमित एउटा बौद्ध धर्मसँग जोडिएको कुरा होइन, एउटा हिन्दू धर्मसँग जोडिएको कुरा होइन। धर्म एउटा आफ्नो जीवनसँग जोडिएको कुरा, एउटा सत्यसँग जोडिएको कुरा हो, यो एउटा शान्तिसँग जोडिएको कुरा हुँदाखेरि यो कुनै यो धर्म त्यो धर्मको कुरा भन्दा पनि आफ्नो जीवनमा प्रभाव आइपर्ने, सकारात्मक प्रभाव आइपर्नेमा त्यतापट्टि उन्मुख हुन पाउनु, त्यतापट्टि उन्मुख गराउनुमा हाम्रो सोच आउनु नै त्यो चाहिँ नि हामीलाई बल्ल प्रभाव पर्छ। नत्र यो धर्मको हो त्यो धर्मको, धर्म आफैमा चाहिँ नि एकदमै निष्पक्ष र सबै मेरो तेरो भन्ने कुनै धर्ममा हुँदैन। सबै धर्मको एउटा मार्ग राम्रो हुन्छ, राम्रो कुरा सिकाउँछ, आफ्नो जीवन सार्थक बनाउन सिकाउँछ त्यो कुराहरू। तर हामीले आफ्नै एउटा अहङ्कार, आफ्नै एउटा ईर्ष्याले गर्दाखेरि त्यसको धर्म, यसको धर्म अथवा अनेक विभिन्न थरी बनाउने चाहिँ नि हाम्रै नकारात्मक सोचहरूले हो। ती कुराहरूलाई हामीले बुझेर हामीले जहिले पनि एक अर्कामा सद्भाव, एक अर्कामा श्रद्धा भक्ति, एक अर्कामा सहयोग, जसलाई दुःख परेको छ त्यतापट्टि सहयोग गर्ने, एउटा जातभात, एउटा धर्मको सीमित नराखेर दुःख कसलाई परेको छ त्यसलाई सहयोग गर्ने, आफूले सकेको सहयोग गर्ने, त्यो कुरापट्टि हामी उन्मुख हुन सक्यौँ भने पनि बल्ल हामी सबैलाई एउटा एकअर्कामा सद्भाव आउँछ, सोच विचार राम्रो हुँदै जान्छ। यस्तो कुराहरू जे होस् सबै यहाँ धेरै कुराहरू आउँछ र आज यो पूजाले गर्दा पनि यहाँहरूको जति पनि उपस्थिति हुनुहुन्छ यो पूजाको कारणले सबैको ग्रह दशा स्वस्ति शान्ति भएर आज जे होस् नमोबुद्ध गुम्बाले आयोजन गरेर यो अवसर जुटाएकोमा आज जति पनि हामीले सकारात्मक सोच उत्पन्न भएको छ, धूप धुवाँ अथवा हामीले प्रसाद चढाएको छ, सप्त पूजाहरू चढाएको छ, यो चढाएको पुण्यले गर्दा मेरो लगायत हाम्रो परिवारको सबैको ग्रह दशा स्वस्ति शान्ति होस्, त्यो खालको सङ्कल्प लिएर हामी अनि गुम्बाभित्र मन्दिरभित्र यसरी प्रवेश गर्ने र सुख अथवा आफ्नो लाभ चाहिँ नि त्यसरी लिनु हुन्छ भन्दै अब हजुरहरूको समय धेरै नलिँदै यहीँ विसर्जन गर्न चाहन्छु। सर्वभवतु, सर्वप्राणीको कल्याण होस्।
Thank you.